दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल न्युज नेपाल टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज नेकपा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले नेपाल बन्दको आह्वान गरेसँगै कहाँ के कति क्षति भयो यसबारे हामी जानकारी दिनेछौँ र सरकारले विप्लवलाई 322 मुद्दा कुनै पनि हालतमा फिर्ता नहुने चेतावनी दिएसँगै विप्लव झन आक्रोशित भएको छ। कहाँ के कति नष्ट गर्यो त विप्लवले आज, यसबारे जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेत्र विक्रम चन्द विप्लव समूहका कार्यकर्तामाथि लागेका 322 मुद्दा सरकारले फिर्ता नलिने स्पष्ट पारेको छ। तीन बुँदे सहमति कार्यान्वयन नभएको भन्दै विप्लव समूह चरणबद्ध आन्दोलनमा उत्रेको घोषणा गर्दै मसाल जुलुस निकालेकै दिन गृहमन्त्री बालकृष्ण खाँड, कानून मन्त्री गोविन्द शर्मा, महान्यायाधीश वक्ता खमबहादुर खातीले सोमबार साँझ मन्त्रालयमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी गराएका हुन्। व्यक्तिगत रूपमा आपराधिक क्रियाकलापमा संलग्न भएका मुद्दा फिर्ता नहुने महान्यायाधीश वक्ता खातीले बताएका छन्। फौजदारी संहिताको दफा 159 को नेगेटिभ लिस्टमा भएका मुद्दा फिर्ता हुँदैनन्। विप्लव समूहका नेतामाथि लागेका 322 वटा मुद्दा फिर्ता लिन नमिल्ने प्रकृति दिएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 को उपदफा 10 वटा मुद्दाको सूची छ, जसलाई माफी गर्ने, मुल्तवीमा राख्ने, परिवर्तन गर्ने वा कम गर्ने कारवाही गर्न नसकिने भनिएको छ। गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महान्यायाधीश वक्ता खातीले यस्तो बताएका हुन्। उनले थप्दै भने, हाम्रो निश्चित सीमा र दायरा छ। फिर्ता लिन मिल्ने लिस्टमा भएका बाहेक हामीबाट सिफारिस भएमा भएर आउँदैन। हामीले केही कुरा प्रक्रियागत रूपमा मान्नुपर्छ। फौजदारी संहिताको दफा 159 को नेगेटिभ लिस्टमा भएका मुद्दा कुनै पनि हालतमा फिर्ता हुँदैनन्। सरकार र विप्लव समूहबीच 2077 फागुन 20 गते तीन बुँदे सहमति भएको थियो। विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने गरी भएको सहमतिको तेस्रो बुँदामा लेखिएको थियो, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी माथिको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको थियो। सहमति कार्यान्वयनका लागि पटक पटक ध्यान आकर्षण गराउँदा पनि नभएको भन्दै विप्लव समूहले आन्दोलन सुरु गरेको छ। उसले अन्य दलसँग मिलेर मंगलबार नेपाल बन्द सहितको आन्दोलनको कार्यक्रम नै घोषणा गरेको छ। गृहमन्त्री खाँडले भने विप्लव समूहसँग भएको सहमति कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। कानूनी गोविन्द शर्माले विप्लव समूहका नेता कार्यकर्ताको केही मुद्दा मात्र सल्टिन बाँकी रहेको भन्दै यसलाई पूरा गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। महान्यायाधीश वक्ता खातीले भने राजनीतिक प्रवृत्तिका मुद्दा खारेज गर्ने तर कानून अनुसार फिर्ता लिन नमिल्ने मुद्दा फिर्ता हुन नसक्ने चेतावनी दिएका छन्। उनका अनुसार विप्लव समूहका नेता कार्यकर्ता विरुद्ध जिल्ला प्रशासन कार्यालयमा 610 वटा मुद्दा दर्ता भएका थिए। त्यसमध्ये 523 वटा छिनोफानो भइसकेका छन् भने 87 वटा विचाराधीन रहेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आगामी निर्वाचनमा संयुक्त घोषणापत्र बनाउने विषयमा सहमत भएका छन्। 4 मंसिरको निर्वाचन अघि नै पार्टी एकता गर्ने कि निर्वाचन पछि भन्ने विषयमा सहमति जुटाउन नसकेका प्रचण्ड र नेपालले हाललाई पार्टी एकताका लागि एकता संयोजन समिति गठन गर्ने बारे समेत सहमति गरेका छन्। ललितपुर हात्तीवनमा हिजो सोमबार भएको नेपाल प्रचण्डको भेटवार्तामा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ समेत सहभागी थिए। एउटै घोषणा पत्रमा निर्वाचनमा सहभागी हुने सहमति गरेका दुवै नेताले चिन्ह भने आआफ्नै लिएर निर्वाचन लड्ने छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। यसअघि माओवादी केन्द्र डाबाबुराम भट्टराई नेतृत्वको नेसपा र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानले साझा घोषणापत्र र एउटा चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहभागी हुनेमा सहमत भएका छन्। केही समय अघि डाबाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानले साझा घोषणा पत्र र माओवादीकै चिन्ह लिएर निर्वाचनमा सहभागी हुने माओवादीसँग सहमति गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता हुने बताएका छन्। पाल्पाको तानसेनमा आयोजित कार्यक्रममा खनालले तत्काल कार्यगत एकता गरेर निर्वाचनमा जाने र आगामी मंसिरमा हुने निर्वाचन लगत्तै पार्टी एकता हुने बताएका हुन्। नीति सिद्धान्त र विचारका हिसाबले माओवादी केन्द्र र एकीकृत समाजवादीको सम्बन्ध निकटतम रहेकाले माओवादी केन्द्रसँग छिट्टै एकता हुन लागेको नेता खनालले जानकारी दिएका छन्। नेपालमा एक सबल कम्युनिस्ट पार्टी निर्माणका लागि अन्य साना कम्युनिस्ट पार्टीहरूसँग समेत एकीकरणको खाँचो रहेको उनको भनाइ छ। मंसिरमा हुने निर्वाचनमा गठबन्धनका तर्फबाट सीट बाँडफाँडका लागि कार्यदल बनेको र केही दिनमा त्यसले निचोड दिने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले पाँच दलीय सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने दावी गरेका छन्। कम्युनिस्ट पार्टीलाई जनताले विश्वास गरेर दुई तिहाईको बहुमत दिएको भन्दै उनले जनभावना अनुसार काम नहुँदा अहिले कम्युनिस्टहरूभित्रै फरक खालको राजनीतिक परिस्थिति सिर्जना भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी दाङमा बन्दकर्ताले बिहानै सवारी साधनमा आगजनी गरेका छन्। घोरैबाट लमैतर्फ जाँदै गरेको रा 1 ख 1694 नम्बरको टिप्परमा बिहान करिब 4:30 बजीतिर बबई खोलाको पुल नजिकै आगजनी भएको हो। 4-5 जनाको समूहमा रहेका व्यक्ति टिप्परको अघिल्लो भागमा आगो लगाएर भागेका थिए। आगजनीबाट टिप्परको अघिल्लो भाग जलेर पुरै नष्ट भएको छ। घटनास्थलमा प्रहरी पुगेको र आगजनीमा संलग्नको खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्लेले जानकारी दिएका छन्। चार क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेपाल बन्दको घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्रविक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका आहुति र नेकपा माओवादी समाजवादीका महासचिव कर्णजितको पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल बन्दको आह्वान गरेका हुन्। तीन बुँदे राजनीतिक सहमति विपरीत पार्टीका नेतालाई पक्राउ पूर्ति जारी गरिएको, एमसीसी भ्रष्टाचार महँगीका विरुद्ध देशैभरि बन्दको आह्वान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी काभ्रेको धुलीखोलमा मंगलबार बिहान शंकास्पद वस्तु फेला परेको छ। बिहान करिब 6:30 बजीतिर धुलीखेल नगरपालिका 9 रानाछामा भेटिएको शंकास्पद वस्तु प्रेसर कुकर भेटिएको हो। शंकास्पद वस्तुलाई नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी चक्रराज जोशीका अनुसार सो शंकास्पद वस्तुलाई बम भनी त्रास उत्पन्न भएका कारण नेपाली सेनाको टोलीको सक्रियतामा त्यसलाई छानबिन गरी डिस्पोज गरिएको हो। आज विप्लव नेतृत्वको नेकपाले देशभर बन्दको आह्वान गरिसके देशभर त्रास छ। बन्दका कारण देशका विभिन्न स्थानको जनजीवन नै प्रभावित बनेको छ। साथै उता भने कैलालीको दुई स्थानमा आज बिहान शंकास्पद वस्तु फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार गोदावरी नगरपालिका 1 अत्तरिया चोक स्थित धनगढी अत्तरिया बाटोमा र सोही नगरपालिकाको वडा नम्बर 6 स्थित आवास नगरको गेट नजिकै शंकास्पद वस्तु फेला परेको हो। धनगढी अत्तरिया बाटोमा सेतो प्लास्टिकमा बेरेर राखेको वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपप्रकाश जोशीले जानकारी दिएका छन्। सो स्थानमा प्रहरी निरीक्षक वासुदेव भट्टको कमान्डमा 7 जना प्रहरी खटाइएको र नेपाली सेनासँग समन्वय भइरहेको जनाइएको छ। त्यसैगरी आवास नगरको गेट नजिकै प्रेसर कुकर जस्तो देखिने शंकास्पद वस्तु फेला परेको छ। सो स्थानमा प्रहरी सहायक निरीक्षक रामबहादुर देश एसीको कमान्डमा 3 जना प्रहरी खटेको जोशीले जानकारी दिएका छन्।